जस्तै म ड्यासबोर्डमा गएँ यसको। अब हेर्नु, युजर नेम बनाउँदाखेरि अहिले म एडमिनमा छु, म जसरी पनि युजर बनाइहाल्छु यसलाई। अब तपाईँहरूले चाहिँ कुन ठाउँमा के हाल्नुपर्छ भने हेरौँ। अब MADHAB Madhav गऱ्यो भने अब माधव आयो। अब यसको निक नेम टु नेम सबै कुरा हेर्नु होला तपाईँ।
ए
अघि के थियो भने यो भनेको इन्स्ट्रक्टर हो तपाईँको पहुँच, माधव यो भयो, फर्स्ट नेम यो भइहाल्यो, लास्ट नेम छैन, निक नेम भनेको यो, डिस्प्ले नेम यो हुन्छ।
हजुर।
अब इमेल आइडी यो भयो र पासवर्ड आफ्नो इमेज राख्नु हाल्नु छ भने प्रोफाइलमा चेन्ज गर्नु होला, पासवर्ड नयाँ हाल्नु छैन, आफ्नै सोसल आइकन हाल्नु छ भने हाल्नु। अब यो चाहिँ तपाईँको इन्स्ट्रक्टर भएको ठाउँमा चाहिँ म तपाईँलाई चाहिँ के गरिदिन्छु भने कन्ट्रिब्युटर चाहिँ यो एडिटरको म तपाईँलाई रोल दिएँ। अब मात्रै तपाईँ एडिट गर्न सक्नुहुन्छ। अब मैले एडिटको रोल दिएपछि म यसलाई तपाईँलाई लगआउट गर्छु। अब माधव के थियो तपाईँको इमेल आइडी, यो इमेल आइडी। अब यहाँ हेर्नु, अब जुन यहाँ यो पनि लगआउट गरौँ ल। अब यो जुन छ नि लगइन आयो भने यही भन्दैछ इमेल आइडीबाट लगइन गर भनेर, अनि म इमेल आइडीबाट लगइन गर्छु। APPLE Apple @12345 म लगइन गरेँ। अब पासवर्ड सेभ गर्नुहोस् त तपाईँको कुरा म सेभ गरिदिन्छु हटाउनु यसलाई। अब यो खुलेपछि नि के आयो तपाईँको युजर नेम यहाँ माधव भन्ने आइसक्यो। अब यसलाई के गर्ने अब भन्ने कुरो हुन्छ। यहाँ सेटिङ गर्ने, कोर्स बनाउनु, नोटिफिकेसन, मेम्बर, लगआउट गर्ने हो। अब मलाई चाहिँ सेटिङ गर्नु छ भने
हजुर।
यो भनेको फ्रन्टिङ तरिकाले सेटिङ हुने हो। अब मलाई भित्रबाट चाहिँ गर्नु छ भने पनि त्यसको चाहिँ उपाय हुन्छ। यो डाइरेक्टली मेम्बरसिप डाइरेक्टरीमा खुल्छ, त्यसले गर्दाखेरि सेटिङ मात्रै चाहिँ ब्याकइन्डबाट नगइकन सबै सेटिङमा चाहिँ आफूले के के सेटिङ गर्नु छ। अब member mention in your update using Madhav, के के छ, member reply to an update, कोही मेम्बरले इमेल गर्यो के गर्यो भने यही नामबाट जाने भन्ने कुरा, नयाँ पासवर्डहरू हाल्न पाउनुभयो सबै कुरा। अब फिल्डले अब नेम अरूलाई देखाउन सक्नुहुन्छ। यसमा अलिकति फरक के हुन्छ भने यो गएपछि हाइड हुन्छ क्या, भित्र केही देखिँदैन यो सेक्युरिटीको हिसाबले चाहिँ। अब यहाँ हेर्नु कसलाई कसलाई देखाउने, पब्लिकलाई देखाउने कि अल मेम्बर, तपाईँ भएको मेम्बर या फ्रेन्डलाई मात्रै देखाउने कि अन्ली मी मात्रै देखाउने। अन्ली मी गऱ्यो भने मी देखायो, हाइड देखिन्छ क्या, आफूलाई थाहा हुँदैन। यो सेक्युरिटीको हिसाबले चाहिँ कसैले प्रोफाइल हेरे पनि त्यति छिटो चेन्ज नगरोस् भन्ने कुरो हुन्छ। अब यो सबै कुरा गरेपछि अब कन्ट्रीको बारेमा कुन कुनलाई देखाउने,
जस्तो ओन्ली मी भन्यो भने त्यो
तपाईँलाई मात्रै देख्छ यो कुरो, तपाईँको प्रोफाइल तपाईँलाई मात्रै देखिन्छ, अरूले देख्दैन है, सबैले देख्छ।
ए अरूले देख्दैन। पब्लिक गरेपछि सबैले।
अब यसलाई सबै कुरा गरेर चेन्ज गर्नु, एप्लाई चेन्ज हुन्छ। अब मलाई पेज एडिट गर्नु छ भने, वेबसाइटको पेज एडिट गर्नु छ भने तपाईँले के गर्नु पर्यो भने यसलाई सबैलाई काटिदिनु यहाँदेखि आइपी।
पछाडिको।
अब यहाँ तपाईँको वेबसाइट छ भने के गर्नु पर्यो भने BMGD जुन तपाईँको छ नि इमेल आइडी, त्यो वेबसाइटको नाम, त्यो वेबसाइट हालेर ड्यास हालेर जस्तै तपाईँ के छ भने ल मानिहाल्नु वेबसाइटमा खोल्नुहुन्छ भने के हुन्छ भने bmgd.ictnepal/wp/admin हाल्नुपर्ने हुन्छ, p/admin हाल्नुपर्ने हुन्छ।
ए यसमा WP/admin।
तर लोकली खोल्नुपर्ने हुन्छ भने योलाई हटाएर wp/admin गर्नुपर्ने हुन्छ।
ए
अब यहाँ युजर नेम र पासवर्ड माग्छ उसले, म माधवै हालिदिन्छु यहाँ।
ओके।
बल्ल तपाईँको चाहिँ एडिट मोड खुल्छ क्या, WP ल एडिट मोड खोलो क्या। अब चाहिँ अब एडिट मोडमा चाहिँ अब मलाई पेज एडिट गर्नु छ। अल पेजमा म जान्छु पहिला, मेन्युहरू के नगर्नु, न पेज थप्नु न के गर्नु, केही अरू गर्नु, खालि एडिट गर्ने हो तपाईँहरूले चाहिँ। जस्तै मलाई अब यसमा के थप्नु छ भने एम्स या बिकम तपाईँले थप्नु पर्ने कुरो हुन्छ। के के थप्नु, जहाँ जहाँ एलिमेन्ट लेखेको छ नि एलिमेन्ट, त्यो पेज मात्र एडिट गर्नु क्या, एडिट पनि गर्नु पर्यो भने।
ए ए
जस्तै चेयरम्यान म्यासेज एडिट यहाँबाट गर्नु मिल्छ, क्यामेरा यहाँबाट एडिट गर्नु मिल्छ, ठिक छ। अब मानिहाल्नु यो पेजमा कतिवटा चाहिँ जम्मा 93 वटा पेज छ तपाईँको, एउटामा चाहिँ एउटा भयो भने यस्तो 5वटा पेज छ है। अब यसैलाई तपाईँले के गर्नु छ भने धेरै पेज देखाउनु छ भने यहीँ तपाईँले चाहिँ थपिदिन मिल्छ क्या,
ए
यहीँ थपिदिन भने सबै पेज एउटै पेजमा देखाइदिन्छ तपाईँले चाहिँ।
जुन जुनमा एलिमेन्ट ल्याएको छ त्यो मात्रै एडिट गर्नु होला, अरू केही नछुनु होला है, किनभने यिनीहरू चाहिँ डिफाइन गरेर पहिल्यैदेखि बसेको हुन्छ। अब हामीले छुछा गऱ्यो भने अलि अप्ठ्यारो हुनसक्छ होला हामीलाई चाहिँ, त्यसले गर्दाखेरि चाहिँ प्रब्लम फेरि तपाईँहरूले हुन्छ है।
ए इलिमेन्टर मात्रै गर्ने।
इलिमेन्टर मात्रै गर्ने, ठिक छ।
Edit with Elementor.
अब यहाँ हेर्नु, मलाई चाहिँ के चेन्ज गर्नु छ भने जस्तै म होम पेज चेन्ज गर्छु। अब यहाँ होम पेज आयो, ठिक छ। अब कन्ट्रोल थिचेर यो गरौँ भने अर्को ट्याबमा खोल्छ न त, यहीँ खोल्न, तर सक्दो जति अल्ट थिचेर अर्को पेजमा चाहिँ खोल्नु होला।
यो क्लिक गरेपछि सिङ्गल क्लिकले आयो,
सिङ्गल क्लिकले चाहिँ जस्तै नर्मल थिच्यो भने अर्को त्यो यसैमा खुल्छ, कन्ट्रोल थिच्यो भने अर्कोमा खुल्छ क्या।
डबल अर्को पेज आयो।
अब यो पेज खुल्ने भयो है।
ए
अब यहाँ हेर्नु, हेडर र फुटर छ, यिनीहरूलाई चाहिँ केही नचलाउनु। यहाँबाट यहाँ हेडर प्लस माइनस केही नगर्नु, तपाईँले चलाउनु भनेको यहाँबाट चलाउने हो।
ए त्यो देखिन
जुनमा पनि यहाँ पनि त्यस्तै छ र बटममा पनि त्यस्तै छ, यहाँ पनि यहाँ माथिबाट मात्रै चलाउनु, यहाँभन्दा तल नचलाउनु।
ए ए
अब यसमा के छ, यसमा गुगल म्याप छ स्कुलको, तर यहाँ एडिट केही गर्न मिल्दैन, कुरा बुझ्नुभयो, केही नएडिट गर्नु, किनभने यो डिफाइन छ उतैबाट चाहिँ।
ए
यहाँ काट दिनुभयो भने फेरि आउँदैन, त्यसैले यहाँ केही नचलाउनु है।
ए
जे चलाउनु छ यो फुटरको माथि र यो हेडरको चाहिँ मुनि, यो हेडरको मुनि केही थप्नु छ भने है।
के यही बिचमा।
अब जस्तै हाम्रो सर, हाम्रो अध्यक्ष सरको के भन्छ, यहीँ क्लिक गर्नु क्या, आफै आइहाल्छ, यहीँ एडिट गर्न यहाँ आउँछ। यहाँ भएन भने यहाँ डिस्क्रिप्सन हेर्नु, यहाँ तपाईँको चेयर नाम, चेयरको के हो,
ए ए शक्तिराम डाङ्गी SSA.
SAKT SHAKTI Shakti Ram DNGI Dangi भइहाल्यो, आफै भेट्यो त्यहाँ। नत्र यहीँबाट एडिट गर्नु, यहीँ पनि एडिट गर्न मिल्छ, शक्ति राम डाङ्गी यहीँबाट दियो।
त्यहीँबाट त्यहीँ पनि देखाइरहेको छ होइन। गुड।
अब यसको स्टाइल सिटहरू चेन्ज नगर्नु क्या, के कुराहरू चाहिँ। अब यसलाई स्टाइल सिटहरू चेन्ज गर्नुपर्छ, यसको पोजिसनहरू चेन्ज गर्नुपर्ने हुन्छ भने यसको स्टाइल सिट यहाँबाट चेन्ज गर्न मिल्छ क्या।
त्यो भन्नाले कता
कता गर्ने, ठुलो पार्ने, जस्तै के छ भने विथ ठुलो पार्ने हो कि सानो पार्ने हो कि के गर्ने हो कि त्यो देखिन्छ क्या। अब 49 मा थियो। अब एउटा कुरा के गर्नु हो भने यो त एडिट गरे भने नि, यो एडिट गरे भने यो चाहिँ तिन किसिमले भ्यू हुन्छ, एउटा मोबाइल, एउटा चाहिँ तपाईँको ल्यापटप, सरी कम्प्युटर, मोबाइल र ट्याब्लेट। अब कुन भ्यूमा हेर्ने, जस्तै मानिहाल्नु यो चाहिँ मैले ठुलो हाइट बढाएँ, अब यो ठुलो हाइट बढाउँदाखेरि चाहिँ अर्को यस्तो अब कम्प्युटरमा देखायो भने यसलाई म मिनिमाइज गरेँ भने कम्प्युटरमा यस्तो देखियो, ठिक छ।
ए
अब यसलाई म के गर्छु भने यसलाई चाहिँ म ट्याब्लेट भ्यूमा हेऱ्यो भने ट्याब्लेट भ्यूमा यस्तो देखिन्छ।
ए
यो हेर्नु माथिको मतलब जथाभावी देखियो, कारण भनेको यहाँ जुम आउट छ क्या, यसलाई रिसेट गर्यो भने ठ्याक्कै आफू ठाउँमा आइहाल्छ है।
ए
100%मा काम गर्नु तपाईँहरू चाहिँ। अब यसलाई चाहिँ के छ भने यो ट्याब्लेट मोडमा गयो भने धेरै ठुलो देखियो है। अब यसलाई चाहिँ म ट्याब्लेट मोडमा चाहिँ विथ सानो ठुलो गर्न पाइन्छ। अब मैले ट्याब्लेटमा सानो गरेँ, अब यो चाहिँ मोबाइलमा के गर्न पायो भने मोबाइलमा फुल गरिदिन्छु नि, फुल आउँछ। अब यो सबै गरेपछि अपडेट नगर्नु नबिर्सिनु होला,
ए हो, अपडेट नगरेपछि त कामै भएन, लेखेर सेभ नगरे जस्तै भयो होइन। भनेपछि ल्यापटपमा कस्तो देखिने, ट्याब्लेटमा कस्तो देखिने, कम्प्युटरमा कस्तो देखिने भन्ने कुरा चाहिँ त्यसमा।
किनभने पेज रेस्पोन्सिभ बन्छ क्या। तपाईँको अब के हुन्छ भने रिजोल्युसन बढी फरक भए अनुसारले चाहिँ ल्यापटपमा ठुलो देखिन्छ, त्यसमा ट्याबमा सानो देखिन्छ, त्योभन्दा पनि मुनि भनेको त्यो देखिन्छ क्या। तर सक्दो यति होम पेज नछुनु क्या, तपाईँले छुनु भनेको सायद मेरो विचारमा के के छ भने नि, सरल तरिकाले के के हुन्छ भने तपाईँले छुनु पर्यो भने स्कुलको इन्फर्मेसन प्रायः यसो चेन्ज हुन त अब होम पेजमा चाहिँ स्ट्याटिक भए अनुसारले चाहिँ त्यसको नामहरू हाल्नु पर्यो, कोही चेन्ज भयो भने नाम हाल्नु या फोटो हाल्नु। जस्तै यहीँ फोटै चेन्ज गर्नु छ भने ठुलोमा गऱ्यो भने फोटै चेन्ज गर्नु छ भने सर्लक्क यहाँ क्लिक गर्छु, यहाँ आफै देखाउँछ क्या फोटो। स्टाइल सिट छ भने स्टाइल सिट, यो भनेको प्याडिङ हो, पोजिसन
ए कहाँनिर
कहाँ यो कति माथि गर्ने कति तल गर्ने त्यो गर्ने साइड यो हो। अब कन्टेन्टमा चाहिँ तपाईँहरूको अझै हेर्न चाहनुहुन्छ भने अब यसको चाहिँ यसको पोजिसन पनि हाल्न पाइन्छ क्या सबै कुराहरू चाहिँ।
ए।
यो चाहिँ केही त्यति गरेपछि आफ्नै साइट बिग्रिन्छ होला कि तपाईँहरूको। त्यसले गर्दा यहाँ फोटो चेन्ज गर्नु यहाँ गर्ने, अपलोड गर्नु छ नयाँ सेलेक्सन गर्ने, आफै सेलेक्सन गर्ने अनि अपलोड गर्ने, नत्र तपाईँसँग भएकै छ भने मिडियामा गएर चाहिँ यहाँ सर्च गर्नु होला, आफै देखिन्छ।
हो। त्यसरी ए
ठिक छ। हो, यो गरेपछि अब तपाईँ अपलोड गर्नु सबै कुरा। अब यसैलाई चेन्ज गर्नु छ नि, यहीँ एडिट गर्ने हो क्या तपाईँले चाहिँ, यहीँ एडिट गर्ने हो क्या।
ए भइगयो नि होइन, यहीँनिर करेक्सन गर्न मिल्ने रहेछ। उता त्यहाँ गएर गरे पनि भयो।
त्यहाँ सानोमा देखायो भारै हुन्छ, यहाँ चाहिँ बेस्ट हो।
यहीँ गरे आनन्दै। अनि डन होला, केही होला क्लिक।
यो रिडमी छ। अब रिडमीको चाहिँ के गर्ने, एउटा बक्सा हो, बटम हो। यो बटम भएपछि नाम हाल्ने के को छ, रिडमी लेख्ने कि स्कुल लेख्ने, के लेख्न मन लागेको छ त्यो लेखेर
ए रिड मोर भनेपछि थप डिटेल बाँकी आउने भयो होइन?
डिटेल। त्यो रिड मोडमा क्लिक गर्यो भने लिङ्क कहाँ खुल्छ भने लिङ्कमा जाने
ए अच्छा अच्छा अच्छा।
र बुझ्नुभयो। सक्दो यदि लिङ्कमा, सक्दो होइन सबै कुरा लिङ्कमा नि, यदि आफ्नै साइटको यसै साइटको पेज हो भने यहाँ चाहिँ हुन चाहिँ यो कस्तो खुल्छ भने हिस्ट्री कसरी खुल्ने हो भने 192/HISTR history खोल्नु पर्यो भने यो यसरी लिङ्क पुरै लिङ्कमा खुल्छ। तर मलाई लिङ्क मिलाउनु छ भने यो अगाडि नलेख्ने क्या, यो 192 छ नि, यो यति चाहिँ नलेख्ने क्या, न साइटमा लेख्ने न के लेख्ने। हो, तपाईँलाई कन्फ्युजन भयो साले कुन पेज हो कहाँ मिस्टेक गर्यो भने यहीँबाट चाहिँ हिस्ट्री पेज मिलाउनु छ नि, हिस्ट्री लेख्नु, हिस्ट्री आयो, यो लिङ्क मिलाए अनि यहाँदेखि चाहिँ माथि उडाइदिनु।
त्यो त सबैको हुन्छ, त्यो त परेन होइन।
सबैको मिलेकै हुन्छ होइन। अब थप तपाईँलाई के मोडिफाई गर्नु छ भने तपाईँ
अब स्कुल हामी स्कुल लेख्यौँ, स्कुल क्लिक गऱ्यौँ भने यो लिङ्क खुल्छ। अब त्यसमा चाहिँ पुरै छ।
यो लिङ्क खुल्छ, पुरै छ। लिङ्कहरू चाहिँ तपाईँहरू नचेन्ज छुछा गर्नु होला क्या है। लिङ्कहरू छुछा भयो भने तपाईँहरूलाई नै अप्ठ्यारो हुन्छ क्या, त्यो कुरो छ। अब जस्तै अब यही फोटोमा जान्छु म, अब यही फोटोमा क्लिक गर्नु छ भने यही सिधै फोटो क्लिक गरिदिने हो। अब यहीँ चेन्ज गर्नु छ भने म यहीँबाट चाहिँ चेन्ज गर्न मिल्छ। यहाँ आफ्नो नाम लेख्यो, के गर्यो, यसको डिस्क्रिप्सन दियो भने टगल हो यो, यसमा डिस्क्रिप्सन के दियो भने कसैले यो नछु त्यो क्लिक नगरिकन यो भित्रको देख्न मिल्दैन क्या। त्यसै गरी अब यो रिडमी हो, कन्ट्याक्टमा कन्ट्याक्ट फर्म, कुनै कन्ट्याक्ट फर्म बनाउनु छ भने यो कन्ट्याक्ट फर्ममा चाहिँ गएर चाहिँ आफ्नो के के छ त्यो सबै कुरा हाल्न पाउनुभयो। तर यिनीहरू चाहिँ तपाईँहरूलाई छुने काम छैन क्या, योहरू के काम छुने काम छैन तपाईँहरूले चाहिँ। तपाईँहरूले चाहिँ साँच्चै भन्नुपर्ने भयो भने के छुनुपर्ने हुन्छ भने होम त नगर्ने, स्कुल मेम्बर र स्टाफ मेम्बरहरू छ भने स्टाफ मेम्बरहरूको चाहिँ पोजिसनहरू या अरू चेन्ज गर्नु छ भने त्योहरू गर्नु होला।
टिचरै चेन्ज भइरहेको छ होइन।
त्यो चाहिँ सर्लक्क क्लिक गरेर चेन्ज गर्नु। जस्तै यही म तपाईँ के गर्छु भने बिल्डिङ अ पेज, ल अब म यहीँ चाहिँ के गरिदिन्छु भने कुनै डिपार्टमेन्ट मलाई एचपी डिपार्टमेन्ट मलाई एडिट गर्नु छ भने डिपार्टमेन्ट एडिट गर्नु छ भने माथिबाट स्टार्टिङ केही नगर्ने। अब यो माथि जे देखे पनि मतलब छैन क्या, किनभने यो यसलाई स्लाइडिङ गऱ्यो भने यो आफ्नो ठाउँमा गइहाल्छ, यसमा केही मतलब नगर्नु तपाईँहरू चाहिँ, खालि भित्र गर्नु। अब मलाई डिपार्टमेन्ट उहाँ सरको हेड अफ डिपार्टमेन्ट उहाँ इपिएस छैन भने को हुनुहुन्छ, यहाँ क्लिक गर्ने एडिट भनेको। अब यहाँ फोटो चेन्ज गर्ने, उसको डिस्क्रिप्सन चेन्ज गर्ने। एउटा कुरा तपाईँले नोटिस के गर्नु भने नि, जस्तै my name is Chhupendra Sharma है, यस्तो लेखेँ। अब यसको मुनि लेख्छु I live in Biratnagar, एउटै लाइनमा आयो नि। अब लाइन ब्रेक गर्नु छ भने एउटा लाइन सकेपछि यहाँ यो र बिआर यो यहाँ देखिँदैन तर यहाँ देखिन्छ, ब्रेक भयो लाइन।
ए हामी इन्टर हानेर ब्रेक भइहाल्छ उसमा।
यसमा चाहिँ फरक हुन्छ,
ए
कुरा बुझ्नुभयो?
यहाँ यसबाट नि सर, यो र यो।
यहाँ त्यही त त्यो छ, के भन्छ यसलाई चाहिँ ग्रेटर देन र त्यो
अच्छा।
ग्रेटर देन र स्मल देनको बिचमा बिआर हाल्नु
स्मल देन बिआर हाल्नु पर्यो।
ब्रेक ब्रेक हुने होइन। ठिक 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 ठिक।
कुरा बुझ्नुभयो? यो ब्रेक गरेपछि तल आयो, होइन भने यो नहालिकन हामीलाई त लाग्छ यो मुलाको साग तल जानुपर्ने, तर यो एकै लाइनमा बसिरहन्छ क्या,
एउटै लाइनमा गइजान्छ फेरि। अरू बाद हामी इन्टर हान्यो भने तल गइहाल्छ होइन।
तल गइहाल्छ। कुरा त्यसो हो। त्यसै गरी यसमा पनि त्यही छ, फोटो चेन्ज गर्नु पनि फोटो, यहाँ डिपार्टमेन्टको ठाउँमा त डिपार्टमेन्ट म्यासेज और अर्डर जेसुकै लेख्नु क्या है।
जेसुकै लेख्नु लेख्नु पनि पाइयो।
यहाँ पनि जेसुकै लेख्नु, जेसुकै लेख्नु के मतलब भएन।
तर ब्रेक, लाइन ब्रेक गर्नु पर्ने फेरि
ब्रेक गर्नु छ भने बिआर गर्नु होला है। यो लिङ्कहरूलाई केही नगर्नु, यो लिङ्क पनि हामीले मिलाएर बसेको छु, यसमा पनि केही छुछा नगर्नु होला।
ब्रेक गर्नलाई यहाँ लेखेर हुन्न होला नि, बिआर यहाँ लेख्नु ऊ त्यहाँ।
यहाँ नलेख्नु, यहाँ लेख्नु भने के हुन्छ हेर्नु है। जस्तै यहाँ मैले बिआर लेखेँ है, बिआर लेखेँ भने यहाँ चाहिँ देखिन्छ लेखेको,
हो, यहाँ त लेखेकै देखिन्छ।
यो कोड हो नि त, त्यो चाहिँ विचार गर्नु होला क्या।
हो।
तपाईँहरूलाई अझै सजिलो हुन्छ भने के गर्नु भने आफूलाई जे लेख्नु छ, जस्तै मलाई वर्डमा खोलेँ, यसलाई म कपी गर्छु, सक्दो त यहाँबाट कपी गर्ने, त्यहाँबाट भन्दा पनि यहाँ कपी गर्ने, मैले यहाँ पेस्ट गरेँ।
ए ए
अब यति लाइन छ, अब यसलाई म ब्रेक गरेर हाल्छु भने यहीँ डिफाइन गरिदिने क्या आफूले चाहिँ बिआर है, बिआर डिफाइन गर्ने।
ए
त्यसपछि मलाई यहाँ आइसिटीमा गर्नुपर्ने, ठिक छ, यहाँ मलाई यहाँ गर्नुपर्ने, यहाँ पेस्ट गरिदिएँ, कपी गरेँ, सर्लक्क गएर चाहिँ यहाँ पेस्ट गर्नु, यहाँ होइन, यहाँ होइन, यहाँ पेस्ट गर्नु, कन्ट्रोल गरेँ, पेस्ट गरेँ, ब्रेक भइहाल्यो।
बुझेँ सर।
ल अब यो जुन फोटो चाहिँदैन भने नि, जुन फोटो चाहिँदैन, जस्तै होइन, जस्तै मानिहाल्नु यो मिसको पोजिसन यहाँ आउनु पर्यो भने तपाईँले के गर्नु पर्यो भने यो पोजिसनलाई चाहिँ सर्लक्क यहाँ तानिदिनु, ड्र्याग एन्ड ड्रप।
यहाँ एडिटमा जानु पऱ्यो। ए ए
जस्तै यो मिस हामीले चाहिँदैन भने यो मिसलाई चाहिँ यहाँबाट काटिदिने,
डिलिट गरिदिनु पऱ्यो।
डिलिट गरिदिनु पर्ने,
त्यो चाहिँ ड्र्याग गरेपछि गइहाल्यो होइन?
गइहाल्यो। यो मिस पनि चाहिएन भने यो पनि काटिदिने, यो पनि चाहिएन भने यो पनि हामी काटिदिने, यो पनि चाहिएन भने यति हामी काटिदिने। अब यहाँबाट आयो, यहाँबाट आयो। अब यसको पोजिसन भनेको यहाँ हाल्नु पर्यो भने यहाँ हालिदिनु पर्ने है। जुन जुन चाहिँदैन, यो चाहिएन भने यसलाई राइट क्लिक गरेर यहाँबाट डिलिट गरिदिने, बुझ्नुभयो? जेसुकै गरेपछि अपलोड गर्नु होला। इन्ट्रोडक्टिभ पेजमा पनि यहाँ क्लिक गरेर चाहिँ त्यो धेरै झमेला चाहिँ छैन क्या, एकदम सरलमा त्यो अनुसारले नै बनाएको छु क्या हामीले चाहिँ, नत्र कोड गर, यो गर, त्यो गर, त्यस्तो झमेला चाहिँ के हुँदैन क्या यसमा चाहिँ। त्यसै गरी यसमा पनि त्यही छ, यसमा पनि त्यही छ, यहाँ चेन्ज गर्ने जेसुकै लेख्नु है, किनभने यसको प्याडिङहरू हामीले मिलाइसकेको छु, खालि लेख्ने काम गर्नु तपाईँहरू चाहिँ त्यो भयो। यो फोटो चेन्ज गर्नु, यो photo, rule and regulation, school introduction भयो। अब एउटा चाहिँ नोटिस के गर्नुभयो भने जस्तै यो ठुलोमा यो यसमा चाहिँ यो बसेको छ, यो लाइन बसेको छ, ठिक छ। अब यो इन्ट्रोडक्सन जुन लेखेको छ नि, यसलाई चाहिँ म डुप्लिकेट गरेँ भने अर्को बनाउनु चाह्यो भने तल अर्को यस्तो टाइपको बनाउनु यहाँ आयो क्या। अब हेर्नु, योभन्दा अझै मैले तल गरेँ भने यस्तो। अब यहाँ चाहिँ म के भन्छ बाल विकास सेकेन्डरी स्कुल लेखेँ, अनि यहाँ चाहिँ म rule and regulation student ST student must यतिदेखि के लेखेँ है, त्यो अनुसारले लेख्न पायो। या अगाडि चाहिँ यहाँ हामीले के गर्नुपर्ने हुन्छ नि, वान थिचिदिएर यस्तै गर्ने, यो पनि गर्न पायो। होइन भने मलाई यो टेक्स्ट मोडमा मलाई चाहिएन, अलि राम्रो मोडमा चाहियो भने, आफूलाई अब अलि राम्रै मोड देख्न मन लाग्यो भने, राम्रै देख्न मन लाग्यो भने ल मलाई अलि राम्रै देख्न मन लाग्यो भने यसमा फरक फरक छ। यो भनेको विजिटहरू हो क्या, टेक्स्ट विजिट गर्नु छ भने टेक्स्टमा गर्नु, यो लाइनको के गर्ने माथि नै है, यो लाइनको माथि नै गर्ने हो, ठिक छ।
ए हजुर हजुर।
टेक्स्ट एडिट गर्नु भने टेक्स्ट लेख्नु, यसो कलर चेन्ज गर्नु छ भने कलरमा जानु, कलर चेन्ज गर्नु, यसको साइज भनेको टोपोग्राफीमा जानु, यसको साइज ठुलो सानो गर्नु छ आफू टोपोग्राफीमा जानु। अब यो म कम्प्युटरमा यस्तो छ भने ट्याबमा कस्तो राख्ने, यसलाई सानो गर्ने कि, अनि यो जस्तै ट्याबमा काम गर्दाखेरि चाहिँ कम्प्युटरमा फरक पर्दैन।
ए
यसमा चाहिँ मोबाइलमा गऱ्यो भने मोबाइलको अझै ठुलो पार्ने भने ठुलो पार्ने हो, न त सक्दो जति के गर्नु भने नि तपाईँहरू चाहिँ मेन चाहिँ कम्प्युटरमा चेन्ज गर्यो भने यसले अटो अरूमा लिन्छ क्या, 20 लियो भने 20 गऱ्यो भने यसले ट्याबमा चाहिँ अटो लिन्छ। हेर्नु यहाँ काटिदिनु भयो भने 0 गयो, अटो लिइदिन्छ यसले, अटो साइज डिफाइन गरिदिन्छ यसले।
ए ए
यसमा पनि छैन भने अटो डिफाइन गरिदियो क्या, ठिक छ।
भनेपछि कम्प्युटरमा मिलायौँ भने नर्मल्ली अर्को भइहाल्छ।
अर्को नर्मली, तर कुनै बेलामा चाहिँ त्यस्तो क्रिटिकल भयो भने नलिन सक्छ होला त्यो कुरोहरूमा चाहिँ, त्यति गरेर चाहिँ मिलाउनु पर्ने हुन्छ कुरोहरू चाहिँ, ठिक छ।
त्यति बेला मिलाउनु पऱ्यो।
अब यहाँ रुल एन्ड रेजुलेसन लेख्नु। अब अर्को कुरा के छ भने इनर यो टेक्स्ट हेडर हो, यो इनर सेक्सन सेम भइहाल्यो। इमेज लिनु छ भने इमेज यसरी ड्र्याग एन्ड ड्रप गर्नु अनि यहाँ आफ्नो इमेज चेन्ज गर्नु, यसरी आफ्नो इमेज हाल्न पनि पाइयो है। इमेजको सानो ठुलो पार्नु छ, सानो ठुलो पार्नु छ भने यसरी ठुलो सानो पार्न पाइयो है। म्याक्सिमम विथहरू चाहिन्छ भने म्याक्सिमम विथहरू लिन पाइयो, या यसको अपासिटी भने कतिसम्म खुल्ने कतिसम्म दिने नदिने भनेको अपासिटीमा फरक पर्छ होइन।
ए ए
त्यसै गरी चाहिँ अब यो सबै कुरा यसको इमेजको अर्कोमा कुन राख्ने भने त्यसरी गर्ने तपाईँहरूले चाहिँ। त्यसै गरी चाहिँ तपाईँले यो इमेज बुझिहाल्नु, अरू चाहिँ काम छैन तपाईँहरूलाई। यो पनि ग्यालरी हाल्नु छ भने ग्यालरी, न्याभ मेनु हाल्नु छ भने एनिमेटेड टेक्स्ट हाल्ने भने एनिमेटेड टेक्स्ट यस्तो हुन्छ। आफ्नो यो स्टेपमा के लेख्यो, my name is के लेख्यो, अनि इमेजिनको चाहिँ ठाउँमा चाहिँ MADHAB हाल्यो, के लेख्न मन लाग्छ। अब यसको स्टाइल सिटमा गयो भने ब्रिङ फ्रन्ट के छ, हेडरको के छ, कलरहरू के छ, आफूले सबै डिफाइन गर्न पाइयो क्या, आफूले सबै डिफाइन गर्न पाइयो कुराहरूमा चाहिँ आफूले सबै डिफाइन गर्न पायो। यो त त्यति युज हुँदैन तपाईँहरूमा होइन, त्यति युज हुँदैन तपाईँहरूकोमा। त्यसै गरी तपाईँले चाहिँ मस्ट युज गर्ने यो भनेको विजिटहरू के युज गर्न लाग्छ, यसको अझै रिसर्चहरू गर्न छ भने सबैलाई हामीले भन्नु, हामी के सम्बन्धी बनाउनु छ हामी तपाईँलाई भिडियो अन गर्छौँ। अहिले भनेर सबै साथी पनि हुँदैन यो कुरोहरू चाहिँ है, ठिक छ।
अब हुन त अब टिचरले के के गर्ने भन्ने त भोलिको उसमा हुन्छ होइन। हरेक इन्डिभिजुअल्ली हरेक टिचरले त आफ्नो सामग्री अपलोड गर्नु पर्ला होइन, तिनी कुराहरू त भोलि क्लासमा हुन्छ होइन सर?
र त्यो पनि म बेलुका भिडियो बनाएर चाहिँ म अपलोड गरेर भोलि भिडियो देखाउने हो क्या सबैलाई चाहिँ होइन। अब त्यसै गरी चाहिँ अब तपाईँहरूलाई चाहिँ विशेष गरी चाहिँ चेन्ज गर्नुपर्ने भनेको मेरो विचारमा चाहिँ यो मेम्बरको एबाउट असको बारेमा, कन्ट्याक्टर्सको बारेमा, क्याचमेन्ट एरिया र यो डाउनलोड फर्म्स र इन्फोमा जाने, यति चेन्ज गर्नुपर्ने हो। यसलाई त एप्सलाई छुने कामै नगर्नु, इभेन्टलाई छुने कामै नगर्नु, सर्भिसलाई के के छ सर्भिस चेन्ज गर्नुहुन्छ, कोर्सलाई यो चेन्ज गरे पनि हुन्छ, त्यो चेन्ज हुँदैन यो कुरो।
इभेन्ट्समा के छ र?
इभेन्ट्स भनेको तपाईँको मानिहाल्नु वार्षिक उत्सव हुने हो भने त्यो इभेन्ट्समा जस्तै यहाँ क्लिक गऱ्यो भने यहाँ इभेन्ट पेज भन्ने छ एउटा, इभेन्ट पेज, इभेन्ट कहाँ गएर इभेन्ट यहाँ सर्च गर्नु, इभेन्ट सर्च गऱ्यो भने इभेन्ट पेज आयो। एलिमेन्टरबाट मैले यसलाई गरेँ, यो भित्र तपाईँले केही छैन, यो भित्र तपाईँले इभेन्ट र राख्न पाउनुभयो। अब इभेन्ट यहीँभित्र यहाँ यो प्लसमा यो बिचमा काम गर्नु छ भने यो प्लसमा क्लिक गरेर यहाँ यसलाई चाहिँ ठुलो लिने, यसलाई चाहिँ बक्सलाई ठुलो पार्ने, बक्सलाई स्केच गरिदिने र यसमा चाहिँ के हाल्नु छ इनर सेक्सन हालिदिने। त्यसपछि इनर सेक्सनमा दुईटा छ, अहिले एउटा मात्रै बनाउनु छ नि, यहाँ गएर चाहिँ यसलाई डिलिट गर्न पनि पाउनुभयो तपाईँहरूले चाहिँ। अब यसमा म एउटा इमेज हाल्छु, ल मानिहाल्यो यो चाहिँ इमेज भनेको यो मिटिङको सब्जेक्ट हो भने यसको डिटेल हालिदिनु, यसको यो इभेन्टको डिटेल चाहिँ हाल्नु छ भने फेरि चाहिँ टेक्स्ट लिनु, यहाँबाट टेक्स्ट लिएर चाहिँ लेख्नु this event is this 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 this, या के इभेन्टमा के गराउनु छ या कहिले इभेन्ट हो भने त्यो इभेन्टको चाहिँ सारांश तपाईँलाई लेखिदिनु पर्यो, त्यो हुन्छ।
कलर। नेपालीमा लेख्नु पऱ्यो युनिकोडमा भएर।
युनिकोडमा जस्तै मानिहाल्नु मसँग नेपाली छ, युनिकोड नेपालीमा गयो भने अब यहाँ चाहिँ मेरो नाम लेख्न पायो क्या, जस्तै मेरो नाम छुपेन्द्र शर्मा हो, जे लेख्नु मन छ लेख्नु होला युनिकोडमा।
सरकोमा सिधै नेपाली। सरको त युनिकोड सिधै आएको।
यो युनिकोड राम्रो छ नि गुगल इनपुट युज गर्नु होला। जस्तै म गुगल इनपुट गर्छु भने यहाँ हेर्नु है, मेरो
मैले त युनिकोड बनाउनु पऱ्यो भने त्यो गुगल।
यहाँ हेर्नु मेरो आयो होइन, मेरो यो नाम तलको ठिक छ, छुपेन्द्र शर्मा, कुन शर्मा, यसरी लेख्नु क्या गुगल युनिकोडबाट चाहिँ।
मैले त अहिलेसम्म चाहिँ त्यो फेसबुकमा यता गुगल के अरे मतलब युनिकोड चाहिन्छ नि, त्यो चाहिँ त्यो कन्भर्टरमा गएर कन्भर्ट गरेर लेख्ने गर्छ।
त्यो त ठुलो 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 त्यो हो क्या प्रोसेस हो,
मतलब त्योबाट पनि हुन्छ हुन त।
हुन्छ। अब सबै ठाउँमा चाहिँ नेट हुँदैन नि, युनिकोड हाल्नु पर्यो भने के गर्नु, भन्ने कुरो हो। इभेन्टमा पनि भयो। अब त्यसै गरी तपाईँलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ भने यहाँबाट चाहिँ सक्दो यदि चाहिँ पेजमा गयो भने यहाँ भनेको डाउनलोडमा जानु, सरी डाउनलोडमा जानु। अब डाउनलोडमा गएर चाहिँ डाउनलोडको लागि मिलाउनु छ भने कुनै फर्महरू हाल्नु छ भने कुनै डाउनलोडहरू हाल्नु छ भने त्यसको पनि एउटा बनाइदिएको छु मैले। अब यहाँ हेर्नु, फर्ममा जानु छ भने यहाँ यसको बारेमा लेख्नु माथि स्कुल फर्म या स्कुल डाउनलोड। अब यसको detail, this form has this much this much, यसको डिटेल हाल्नु होला है। इमेजहरू के फरक पर्दैन। अनि यहाँ चाहिँ लिङ्क छ नि,
अब यो यसमा क्लिक गरेपछि लिङ्क, ओ लिङ्क चाहिँ त्यहाँ हुने भयो।
यहाँ लिङ्क छ। अब यो चाहिँ एक्सटर्नल फर्म डाउनलोड गर्नु हो भने एक्सटर्नल लिङ्क गराउनु है। सक्दो जति नेटमा चाहिँ आफ्नो डकुमेन्ट लिङ्क नगराउनु है हजुर है।
ए
या नेटमा डकुमेन्ट आफ्नो लिङ्क गर्नु छ भने डाइरेक्टली अपलोड नगर्नु, आफ्नो गुगल ड्राइभ खोल्नु, क्रिएट लिङ्क गर्नु, त्यो लिङ्क चाहिँ यहाँ पेस्ट गर्नु क्या।
ए
त्यो गर्दाखेरि डबल अथेन्टिकेसन हुन्छ। कसैले मानिलियो साइटलाई ह्याक गर्यो भने गुगल ह्याक गर्दैन, कसैले गुगल ह्याक गर्यो भने फेरि साइटलाई ह्याक गर्दैन क्या। डबल लिङ्क सिस्टम हुन्छ क्या।
गुगल ड्राइभमा गएर त्यहाँ चाहिँ अपलोड गर्ने, त्यो लिङ्क चाहिँ यहाँ राख्ने।
अपलोड गरिदिने आफ्नो कुरा, जो लिङ्क यहाँ गरिदिने। अब त्यो मान्छे देख्न यो गर्छ, यहाँ क्लिक गर्यो भने गुगल ड्राइभबाट सर्लक्क खुल्छ क्या। कुरा बुझ्नुभयो नि? त्यसै गर्दा बेस्ट हुन्छ क्या उपायहरू चाहिँ।
बुझेँ।
होइन भने डाइरेक्टली चाहिँ तपाईँले के गर्न पाउनुभयो भने यहीँबाट चाहिँ मिडियाबाट गएर चाहिँ एड मिडिया गरेर गर्नुभयो, तर यो गर्दाखेरि चाहिँ यो सिङ्गल सेक्योर हुन्छ क्या।
यसमा त भयो, अब उता गुगल ड्राइभमा रहेन होइन, हुँदैन। त्यो अस्ति हेरिरहेको थिएँ कि वेबसाइटमा कसरी चाहिँ अपलोड हुन्छ भन्ने, त्यही गुगल ड्राइभमै लगेर एउटा फोल्डर बनाएर होइन, त्यसमै राखेर अपलोड गर्ने।
अपलोड सेयरिङ गरिदिनु,
अनि त्यस पछाडि त्यो त जहाँनिर चाहिँ क्लिक here अथवा डाउनलोड समथिङ के राखेको हुन्छ नि, त्यसमा गएर चाहिँ लिङ्क हाल्दै आउँदो रहेछ।
लिङ्क गराइदिनु
त्यो क्लिक गर्ने लिङ्क अटोमेटिक जाँदो रहेछ त्यस होइन।
जाँदो रहेछ। त्यसो पनि गर्नु। अब के के चाहिँ फर्म गर्नु, डाउनलोड पेजमा डाउनलोड गर्नु, तपाईँले गर्ने नै यति हो क्या। अब अरू स्टाइल सिटहरू चेन्ज गर्नु छ, मोडिफाई गर्नु छ भने हामीलाई भन्नु, किनभने के हुन्छ भने सर तपाईँलाई चाहिँ जस्तै यो सबैको जुन कस्टमाइज लिङ्कहरू बनेको हुन्छ सबै कुराहरू चाहिँ त्यो सबै कुराहरू हामीलाई थाहा हुन्छ क्या। तपाईँले चलाउँदै जानुभयो यो गर्दै भने त्यो के हुन्छ भने डिस्टर्ब देखिन्छ क्या। त्यसले गर्दा तपाईँलाई अप्ठ्यारो हुन्छ त्यो कुराहरूमा चाहिँ।
चाहिए चिज मात्रै चलाउनु पऱ्यो होइन, कुरो त्यो अरू अरू चाहिँ अब गरेर फेरि अप्ठ्यारो हुनसक्छ।
अब काम छैन। अब म सबै टिचरहरूलाई चाहिँ एसाइन, अब तपाईँले मात्रै अथोराइज दिएको छ हामीले त्यसमा गर्नको लागि चाहिँ होइन। अब कोर्स कसरी बनाउने भन्ने कुरामा यहीँबाट आफ्नो प्रोफाइल चेक गर्नु, सरलग यहाँ कोर्स बनाउने हुन्छ। यहीँ एउटा कोर्सबाट चाहिँ यहीँ तपाईँले बुझ्नुहुन्छ क्या के गर्न, केमा के मागेको छ भने यहीँबाट बुझ्न पाउनुभयो क्या। जस्तै आफ्नोले चाहिँ यहाँ कोर्स क्याटेगोरी छ भने कोर्स क्याटेगोरीमा हाल्ने, या क्लास क्याटेगोरी हो, या what is course about, class 6 Nepali हाल्नु, या कुनै टपिक बनाउनु छ के गर्नु छ त्यसको डिस्क्रिप्सन राख्ने, अब डिटेल त्यसको राख्नु छ डिटेल राख्ने, डिटेल राख्ने। त्यसै गरी अब कति ड्युरेसनको बनाउने, अनलिमिटेड बनाउने कि लिमिट बनाउने, कति दिनको बनाउने, सबै हाइडमा आउँछ।
ए
मिनटमा, डेमा, कति दिनको, इयरमा, कति मन्थमा, कति राख्नुहुन्छ। 2 मन्थको राख्यो भने एक्सपायर भएपछि अरूले देख्न मिल्दैन। कतिवटा सिट राख्ने, 10वटा सिट राख्ने कि स्टार्टिङ डेट राख्ने कि इभ्यालुएसन नगर्नु।
ए ए अनि जस्तो 2 मन्थ 2 मन्थ भन्यो भने दुई भिजिबल हुन्छ अरूलाई।
2 महिनासम्म कोर्स भिजिबल हुन्छ अरूलाई होइन, त्यसपछि 2 महिनापछि हाइड हुन्छ।
ए
अब यहाँबाट एडभान्समा जाने, यो अप्सनहरू के गर्नु पर्दैन क्या, यसको अप्सनको बारेमा भोलि इलाबोरेट गर्छु, डिस्क्राइब गर्छु होइन। अनि यहाँ न त बेलुका म बनाएर चाहिँ सर्लक्क दिइदिन्छु त्यो कुराहरूमा चाहिँ। अनि यो सबै कुरा गरेर चाहिँ नेक्स्ट गरेर चाहिँ आफ्नो ग्रुप बनाउनु छ, फोरम बनाउनु छ, के गर्नु छ त्यो गरेर चाहिँ यहाँ नेक्स्ट गरेपछि बिल्डिङ करिकुलम सेक्सन क्लास 5 कोर्सको पार्ट च्याप्टर 1 यो युनिट, युनिटै गर्नु छ भने युनिट के को हाल्नु छ हो। अघि मैले जुन अनलाइन अफलाइन भनेको थिएँ यो हो क्या, यहाँ चाहिँ युट्युबको लिङ्क यहाँ हाल्ने हो क्या अनलाइनमा चाहिँ। एउटा अर्को कुरा के बुझ्नु भने
त्यो चाहिँ हामीले जति भिडियो अपलोड गर्छौँ त्यो चाहिँ युट्युबमा राख्ने हो पहिले, त्यो पब्लिकमा नजाने गरी प्राइभेटमा हाल्ने, त्यसको लिङ्क चाहिँ यहाँ राख्ने।
युट्युबमा राख्नु, प्राइभेटमा हाल्नु। कारण के हुन्छ भने सर, जस्तै जति पनि सर्भर हामी नेपालमा युज गर्छौँ नि, त्यो नेपालको मर्कन्टाइलबाट सर्भरबाट एक्सेस हुने हो जे पनि, ठिक छ। र के हुन्छ भने तपाईँले म रियालिटी कुरा गरिदिनु पर्यो भने नि, जति पनि नेपालको चाहिँ साइटहरू जाँदाखेरि चाहिँ हामीले चाहिँ जस्तै बफरिङ गर्दाखेरि चाहिँ या तपाईँहरूको चाहिँ जस्तै मानिहाल्यो 10 जनाले एक दिनमा चाहिँ तपाईँहरूको डाटा एक्सेस गरो, त्यसलाई ब्यान्डविथ भन्छ क्या। एक दिनमा कति हो तपाईँको ब्यान्डविथ 100 जिबीको छ भने उसले मान्छेहरूले चाहिँ 10 दिनमै 100 जिबी एक्सेस गर्यो भने अरू दिनमा तपाईँको नेट एक्सेस हुँदैन क्या, ब्यान्डविथ मिल्दैन क्या। कुरा बुझ्नुभयो नि? त्यस अर्थमा जति बढी आफ्नो डाटा हाल्नुहुन्छ, जति डाटा आफ्नो हाल्नुहुन्छ, ए फुट्छ फेरि, जति डाटा आफ्नो साइटमा बढी हाल्नुहुन्छ नि, जस्तै पेज भयो भिडियो हो भने त्यति तपाईँ के हुन्छ साइट लोड हेभी हुँदै गर्छ क्या। अनि लोडमा चाहिँ प्रब्लम हुन्छ क्या, लिङ्क सेयरिङ गर्ने नि अरू सबैसँग चाहिँ
लोडहरूलाई बोकाउनु पर्यो।
लोडहरूलाई बोकाइदिनु न।
यसमा लिङ्क
किनभने के हुन्छ भने जस्तै युट्युब भनेको गुगलको भयो भने त्यसले जति लोड बोकाए पनि के फरक पर्ने, त्यसलाई चाहिँ उसको सर्भरै त्यस्तो छ। हाम्रो त एउटा सर्भरको एउटा पार्ट हो नि त, सानो खाले पार्ट हो सर्भरको, हेभी सर्भर होइन हो, काम चल्ने सर्भर।
सही कुरा हो, सही कुरा।
अब हामीले लेआउट देखाउने हाम्रो सर्भरबाट देखाइदिए, अब जति त्यसको हेभी लोड गराउनु छ भने अर्कोबाट एक्सेस गराइदिने क्या ब्यान्डविथमा,
जस्ट एक्सेस मात्रै, यहाँ बाटो मात्रै दिने भयो।
बाटो हामीले दिने कुरा त्यस्तो।
सही कुरा, सही।
अब यसको चाहिँ म भोलि नै देखाउँछु, यसरी नै पेज एडिट गर्ने हो सर। ल यसलाई।